पनि गर्ने हो, यसलाई जीवन स्तर हाम्रो जीवनमा लागू
फेरि सुरु भयो भने ठिक छ,
होइन, त्यो कस्तो
पनि गर्ने हो।
ठिक छ, ठिक छ, ठिक छ,
भयो?
भोलि आज चाहिँ भन्ने हो
केही छैन।
12 मिनटको
राम्रो राम्रो कुरो आयो, राम्रो कार्यक्रम आयो, तर घर गइसकेपछि भइहाल्यो के भने जस्तो कुरो नगर्ने।
भिडियो बिचमा जोडिन्छ।
सुरुवात आफैबाट, संसारलाई बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ। त्यस कारणले आजैदेखि, अहिलेको समयदेखि यो कार्यक्रम जुन हामी ल्याउनु खोजेको प्रोजेक्ट छ नि, यो प्रोजेक्ट भोलि सक्सेस हुन्छ नहुन्छ आफ्नो जहाँ छ नि, तर आफ्नो घरायसी काम, आफ्नो दैनिक कामहरूलाई चाहिँ आजैदेखि मैले राम्रोसँग अगाडि बढाउँछु भनेर जो जो खाल्टो हुनुभएको छ नि सबजना काममा लाग्नु होला। आजैदेखि सबैले आफ्नो मनमा छातीमा हात राखेर प्रतिबद्धता जनाउनु होला कि म आजैदेखि सोसलिलो भएर त बस्नु त, तर सोसलिलो भए पनि थकान मेट्ने अथवा कहिलेकाहीँ घरको आजदेखि चाहिँ सोसलिलो भएर म बस्छु भनेर काममा लाग्नु होला। यो तपाईँहरूकै लागि हुनेछ, तपाईँहरूकै हितको लागि हुनेछ, हाम्रो हितको लागि हुनेछ। त्यस कारणले गर्दाखेरि आज हुन लाग्यो कृषि क्रान्ति मेन प्रोजेक्ट भनेको त्यही होला, बुझ्नु है। कृषि क्रान्ति हो। कृषि क्रान्ति भनेको अघि पनि मैले भने खेतीपातीमा तरकारी खेती अनि नगदे बाली भन्छ तरकारी खेतीलाई, जुन चाहिँ हामीले उत्पादन गरिसकेपछि बजारमा लान्छ, बजारमा गएपछि नगद पाउँछ, त्यसलाई नगदे बाली भनिन्छ। यो नगदे बाली, त्यसपछि तपाईँको सिजनेबलको चाहिँ तपाईँको खेतीहरू र अर्को पशुपालनमा चाहिँ तपाईँको अघि मैले भने गाई भैँसीदेखि लिएर तपाईँको पाडापाडी, तपाईँको बाख्रामा तपाईँको खसी बोका पाठापाठीहरू इत्यादिको कुरा पर्छ। र अब ठिकै छ, मैले यति कुराहरू भने है। अब तपाईँहरूले चिन्तन मनन पक्कै गर्नु होला। आजको विषयवस्तु थाहा पनि पाउनुभयो होला, कृषि क्रान्तिको प्रोजेक्ट हाम्रो बल दाईको अग्रसरतामा यहाँ जुन आउने र ल्याउने कार्यक्रम यो हुँदैछ, यसको लागि म फेरि एकचोटि उहाँलाई सम्मान गर्दै म आफ्नो दुई भनाइहरू यहीँ टुङ्ग्याउँदै एकचोटि हाम्रो चाहिँ फेरि यो कार्यक्रम ल्याउनलाई पहल गर्न लाग्नुभएका हाम्रो बलनारायण श्रेष्ठ दाजुलाई चाहिँ आफ्नो दुई चार शब्द यो विषयमा अझ मैले भन्दा पनि छर्लङ्ग पारिदिनु हुनको निम्ति उहाँलाई आग्रह गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद मेरो भाइ रेशम श्रेष्ठलाई। आजको विषयमा मलाई दुई चार शब्द बोल्न दिनुभयो। यहाँ रेस्पेक्टेड मेरो दाई सिनियरहरू अनि भाइहरूले धेरै धेरै धन्यवाद उहाँहरूलाई। र आजको विषयलाई अझै अरू क्लियर गर्नको लागि मलाई अलिकति टाइम दिनुभएकोमा धेरै धन्यवाद। सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ क्या होइन? सबै आरामै?
मारेको बेला
यस्तो प्रोजेक्ट आउँदैछ, खुसी हुनुपर्छ अब केटा हो भाइहरू, एकदम हाइपर हुनु पऱ्यो। अब हाइपरमा जानु पऱ्यो अब चाहिँ है। अब यो विषय चाहिँ नि मैले सुरु गरेको होइन, यो विषय चाहिँ नि युकेदेखि सुरु हुँदैछ है। युकेवासी हुनुहुन्छ तिनजना साथीहरू, सरहरू, सिनियरहरू, उहाँबाट नै आएको यो सुझावलाई मैले सुनाउँदैछु। सर्वप्रथम त आजको विषय भनेको युकेमा चाहिँ नि अलिकति यो आमा चामलको प्रतीक्षालयको बारेमा पनि अलिकति लास्टमा कुरा गर्नेछौँ, यो तोडफोडको बारेमा या फेरि यो निकासको बारेमा। र यो विषयलाई अगाडि बढाउनुभन्दा पहिला तपाईँहरूसँग परिचय लिने मन थियो, तर समय अभावको कारणले मैले परिचय लिन सकिनँ। र मैले मेरो आफ्नो सानो परिचय दिएर म अगाडि बढ्न चाहन्छु। मेरो नाम बलनारायण श्रेष्ठ, ठेगाना तनहुँ दुलेगौडा, सुनपा 4, शिक्षा मेरो साधारण र आजसम्मको मेरो एक्सपिरियन्स भनेको इन्डियन आर्मीमा 17 वर्ष जब, अनि त्यसपछि रिटायर, र त्यसपछि पनि वैदेशिक रोजगार दुबईको 6-7 महिना, र त्यसपछि अहिले घरमै आफ्नै गाउँमा केही गरौँ भनेर बसिरहेको छु। अब हामी यस ठाउँमा एउटा सङ्गठन निर्माण गर्नुपर्छ र निर्माण गर्नेछौँ, जसमा प्रोजेक्ट सञ्चालन र उद्योग सञ्चालनको बारेमा छ। अघि हाम्रो भाइ रेशम भाइले भनिसक्नुभयो, त्यही कुरालाई फेरि दोहोऱ्याउँदैछु। र यो प्रोजेक्ट सञ्चालन गर्ने व्यक्ति हाम्रै प्यारो देश नेपालको युकेवासी हुनुहुन्छ, जसमा यो प्रोजेक्टलाई एकदमै सपोर्ट गर्ने हाम्रै गाउँको एकदमै प्यारो रेस्पेक्टेड दाई, रेस्पेक्टेड सर भनौँ, उहाँले एकदमै सपोर्ट गर्नुभएको छ। उहाँको नाम सुन्न चाहनुहुन्छ? उहाँको नाम साँच्चै सुन्न चाहनुहुन्छ है? उहाँको नाम रहेको छ हाम्रै गाउँको एकदम रेस्पेक्टेड सिनियर हाम्रो सर हुनुहुन्छ किशोर थापा। किशोर थापाजी एकदमै सपोर्ट गर्नुभएको छ उहाँले यो विषयलाई।
ताली बजाउनु न सबैले यति बेला त।
उहाँलाई जोरदार ताली।
भएर पनि आफ्नै गाउँलाई यति धेरै माया गर्नुहुन्छ। यदि यो ठाउँमा भइदिएको भए अझै कति राम्रो हुन्थ्यो होला, तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। र यो व्यवसायलाई सफल ढङ्गले अगाडि बढाउनको लागि एउटा टिम चाहिन्छ। एउटा टिम चाहिन्छ त हामीले एउटा टिम वर्कमा काम गर्नुपर्छ, बल्ल गएर व्यवसाय बिजनेस व्यापार अगाडि बढ्छ है। र यो काम गर्दा धेरै दुःख पनि हुन्छ। यो दुःखलाई झेल्न सिक्नुपर्छ हामीले, दुःख कष्ट गर्नुपर्छ, धैर्यता राख्नुपर्छ र अवश्य सफल भइन्छ। भनिन्छ नि, जति नै गहिरो कुवा हुन्छ त्यहाँ त्यति नै मिठो मिठो जल हुन्छ। र जीवनमा जति धेरै दुःख गरिन्छ त्यति नै मिठो फल पाइन्छ है। यो कुरा अलिकति ध्यानमा राख्नु मेरो भाइहरूले। अब जस्तै भनौँ, संसारमै 90% भन्दा धेरै राष्ट्रहरू छन्। ती राष्ट्रहरूको स्वर्गकै टुक्रा मानिएको हाम्रो देश, प्राकृतिक र सुन्दरताले भरिएको हाम्रो देश सम्भावनै सम्भावनाको खानी। र मलाई अचम्म लाग्छ, जम्मा 2% जनसमुदाय कृषिमा आधारित अमेरिकालाई हेरौँ। अमेरिकाले विश्वलाई अरबौँको धान र गहुँ बेच्छ, 2% मात्रै छ उहाँको है। तर विडम्बना हाम्रो देश, हाम्रो गाउँ 80% भन्दा माथि जनसमुदाय छ। कृषि छ, खै त खेतीपाती, खै युवालाई रोजगार, यही सबै कुराको मध्यनजर राख्दै आज हाम्रो गाउँमा नयाँ प्रोजेक्ट सञ्चालन हुँदैछ र यसमा सबैले साथ र सपोर्ट दिनुपर्नेछ। अवश्य पनि साथ र सपोर्ट दिनुहुनेछ। काम र व्यवसायलाई निरन्तरता दिनुहुन्छ भन्ने आशा गर्दछु। जस्तै एउटा पानीले एउटा पानीको थोप्लाले ढुङ्गालाई प्वाल पार्छ। तपाईँहरूले हेरिसक्नु भएको छ होला, हाम्रै छहरा खोलामा गएर हेर्नुहोस्, छहराबाट झरेको पानीले त्यो पानीको थोप्लाले निरन्तरता दिएर एउटा ढुङ्गालाई प्वाल पार्छ भने हामी त मान्छे हो, हामीले पनि गर्नुपर्छ, हामीले पनि गर्न सकिन्छ। यसरी बुझ्नु पर्यो तपाईँहरूले, भाइहरूले खास गरी। र आजको विषयमा म अन्तिममा आइसकेको छु। मैले अब क्लियर गरिदिइसकेको छु तपाईँहरूलाई कहाँबाट आउँदैछ तपाईँको योजनाहरू होइन, क्लियर गरिदिइसकेको छु। र यति भन्दै अन्तमा बिदा चाहन्छु। हस् त, धन्यवाद।
त्यो कुल लागत कतिमा सुरुवात हुने त्यस्तो केही जानकारी छैन।
अब छलफल हुन्छ यसको बारेमा है।
एकछिन ल, धन्यवाद। हाम्रो जुन यो कार्यक्रम जुन प्रोजेक्ट ल्याउन पहल गर्न लाग्नुभएका बलनारायण श्रेष्ठ दाजुलाई है, र उहाँले कति राम्रो कुरो गरेर जानुभयो होइन। हामी यहाँ छौँ होइन, र पनि आफ्नो जन्मभूमि नेपाल रहेर कर्मभूमि बेलायत बनाउनु भएका हाम्रो आदरणीय अग्रज रेस्पेक्टेड हाम्रो जुन काका अङ्कल भनौँ होइन, किशोर थापा है, किशोर थापा अङ्कलले चाहिँ बेलायतमा रहेर पनि आफ्नो ठाउँलाई यति माया गर्नुहुन्छ होइन, यति सम्झनुहुन्छ, यति यहाँ रहेर यहाँ रहेका यहाँ हाम्रा दाजुभाइहरूलाई यति सहयोग गर्न तत्पर हुनुहुन्छ। त्यसको हामी एकचोटि सबैले सम्मान गरौँ, सबैले ताली बजाएर उहाँलाई सम्मान गरौँ। उहाँ यहाँ नरहे पनि होइन। यस्तै सहयोगी हातहरू, यस्तै सहयोगी मनहरू हामीले काम गर्दै जाने हो भने पक्कै पनि अरू पनि नहोला नआउला भन्न सकिँदैन, आउँछ कुनै न कुनै चाहिँ एकै आउँछ। र उहाँले भन्नुभयो जस्तै तपाईँको अब उदाहरणहरू राम्रो राम्रो उदाहरण दिनुभयो, जस्तै अब पानीले त्यो ढुङ्गालाई हान्दा हान्दा ढुङ्गै प्वाल पर्छ भने जस्तै यो काम गर्नुको निम्ति सबैभन्दा मेन कुरो भनेको टिमवर्क चाहिन्छ। टिमवर्क भनेको सबैको सहभागिता अनिवार्य चाहिन्छ। जस्तै एउटा मौरीले मह बनाउनुको निम्ति एउटा मात्रै मौरी अथवा दुईवटा मात्रै मौरी मिलेर त्यो मह बन्दैन। हामीले एक्जाम्पल हेर्ने भने तपाईँको मौरीलाई हेर्नुपर्छ। मौरी यतिसम्म तपाईँको टिमवर्क गर्छ त्यसले होइन, यतिसम्म टिमवर्क गर्छ त्यसले, उत्पादनको निम्ति यति एकले अर्कालाई यति सहयोग गर्छ मौरीले होइन, र अन्तत के हुन्छ भने मह उत्पादन गर्न सक्छ त्यसले है। त्यस कारणले गर्दा टिमवर्क अत्यन्त आवश्यक छ होइन। त्यसको निम्ति हामी सबै एकजुट हुनु एकदम अनिवार्य छ। सबैभन्दा तपाईँहरूले यो बुझ्नुहोस् कि हामी एकअर्कामा मनमुटाव नराखिकन एकजुट हुन सबभन्दा आवश्यक छ। एकजुट भएर टिमवर्कमा यो कामहरू सम्पन्न गर्न सकिन्छ, सबभन्दा त्यो चाहिँ बेस्ट ग्रेट चाहिँ हुन्छ। त्यसकारण अझ हाम्रो बलदाले भनेअनुसार चाहिँ उहाँले भन्नुभयो होइन, राम्रो कुरो गर्नुभयो। जस्तै अब हामीले अब सके त अरू हामीभन्दा ठुलो के हेर्ने, जस्तै अमेरिकाले 2% मात्रै तपाईँको कृषि क्रान्ति छ उहाँको, तर पनि उसले अरबौँको चाहिँ विश्वलाई उसले चाहिँ अब तपाईँको चाहिँ अब कृषिका सामानहरू बाँडिरहेको छ, ऊ के सप्लाई गरिरहेको छ भनेपछि हामी त यति सम्भावनाको देशमा छौँ कि यति सम्भावनाको देशमा छौँ, हामीले गऱ्यो भने केही पनि नहोला भन्न सकिँदैन, सबै कुरो सम्भवै सम्भव छ है। र अब त्यसैको यसैको विषयमा आफ्नो दुई चार शब्दहरू भनाइहरू अझ स्पष्ट पारिदिने निम्ति केही जानकारीहरू पक्कै पनि पाउनु भएको छ। हाम्रो अग्रज दाजु, हाम्रो राजु दाईलाई पनि म आफ्नो दुई चार भनाइहरू राखिदिनु हुनुको लागि, यसमा अझ स्पष्ट बनाइदिनु हुनुको लागि उहाँलाई पनि मैले आग्रह गरेँ।
अवश्य धन्यवाद यसमा भाइलाई। अब मलाई त सबैले चिनेको हो है, म राजु भाइ है। योभन्दा पनि अब यसरी एक एक गरेर भन्दा पनि यसलाई विषयवस्तुलाई छलफलमै ल्याउँदा राम्रो होला जस्तो लाग्छ। अब एक्ज्याक्टली मैले पनि सबै कुराहरू त अब उहाँबाट त्यति क्लियर त मलाई छैन, जहाँसम्म अलिकति बले भाइ थ्रु चाहिँ अब सुनेको कुराहरूलाई मैले यहाँ अवगत गराउन चाहन्छु। जस्तो भने अब जस्तो टिमवर्क चाहिन्छ होइन, अब हामी एउटा टिम बन्न जरुरी छ, एउटा प्रोजेक्ट भित्राउनु जरुरी छ। त्यसको लागि सबभन्दा मेन के छ भन्दा अब ठाउँ चाहियो पहिला त हो कि गर्ने ठाउँ चाहियो। अब त्यो हामीलाई कहाँ सुइटेबल हुन्छ त्यो पहिला हामीले गर्ने काम भनेको अहिले वो गर्ने भनेको के हो त भन्दा हामीले एउटा ठाउँ खोज्नु जरुरी छ। अब उहाँबाट त आउँछ, सहयोग गर्छौँ, हामी यो गर्छौँ भनेका छौँ। अब धेरै माथिल्लो लगानी होला, लागत धेरै होला, कतिसम्म गर्छ उहाँहरू नै आइसकेबाट होला। त्यसको लागि सबभन्दा पहिला हामीले ठाउँ तयारी गर्नुपर्ने हुन्छ, सुइटेबल ठाउँ चाहियो। जस्तो खेती गर्नलाई अब त्यहाँ खेती तरकारी खेती लाउनलाई तरकारी खेती योग्य खेती जग्गा छ कि छैन त्यो हेर्नु पऱ्यो। अब जस्तो अब पशुपालनको लागि चाहिँ त्यो खालको जग्गाहरू हेर्नु पऱ्यो। पहिला हामीले गर्ने भनेको अब त्यो हामीले एउटा ठाउँ खोज्नु पऱ्यो, हामी तपाईँ हामी मिलेर एउटा ठाउँ खोज्नु पऱ्यो। र सम्भवतः हामीले पनि त्यहाँ अब केही सेयरहरू हाल्न सकिएला, त्यस्तो कुराहरू पनि हल्का सुनवाई अब आएको छ र त्यो कतिसम्म सत्य हो भोलि पछि नै थाहा लाग्ला त्यो कुराहरू। र जहाँसम्म लाग्छ अहिले हामीले गर्नुपर्ने भन्ने कुराहरू त्यो हो। मेन कुरा हामीले ठाउँ खोज्नु जरुरी छ। र त्यसपछि हामीले अब सम्भवतः हामीले अब यहाँ सेयर पनि हालौँला, जस्तो अब यति नै हाल्नु जरुरी छैन, हामीले आफ्नो दक्ष अनुसार हामीले 50,000देखि लिएर 1 लाख रुपियाँ, 2 लाख, 2 लाख, 5 लाख, 10 लाख, 20,000 जति पनि हाल्न सकियो, त्यो जति हाल्यो त्यसको आफूले बेनिफिट लिने हो, प्लस हामीले त्यहाँ काम पनि गर्ने हो। जस्तो अहिले हामी एउटा रोजगारको विषय हामी कुरा आइरहेको छ र काम त आफ्नो ठाउँमा छँदैछ। अब कृषि एउटा काम त्यो स्पष्ट भयो, त्यसमाथि रोजगार पनि त्यहीँ हुन्छ क्या हामीलाई। जस्तो अब पशुपालन गरिन्छ, त्यहाँ हामीले अब काम गर्नु पऱ्यो। त्यो के हो त भन्दा हामी अब सक्यो भने त्यहाँ सेयर होल्डर पनि बन्न सकियो, नसके त हामी त्यहाँ आफूले काम गर्नु पऱ्यो। काम गरे छोरो हामीले के पाइन्छ त भन्दा पैसा पाइन्छ होइन, महिनाको स्यालेरी हो धेरै थोरै जे जति हुन्छ त्यो पाइन्छ। अब त्यो हामी आफूले सोच्नु पऱ्यो, ध्यान दिनु पऱ्यो, सबै एकजुट हुनु पऱ्यो। त्यसको लागि हामीले सबभन्दा मेन हामीले मैले भने अब ठाउँ खोज्नु पऱ्यो, सुटेबल ठाउँ कता छ त्यो हेर्नु पऱ्यो, सल्लाह सुझाव हामीले अब निकाल्नु पऱ्यो। हामी यही यतिबाटै नै अब निष्कर्ष निकाल्ने हो, कता गर्ने के गर्ने कुन ठाउँमा उपयुक्त छ त्यो कुरा पनि बुझ्नु पऱ्यो। अब भोलि अब यो होइन कि यस्तो बकवास होला यो नहोला भन्ने होइन। जस्तो अब भन्यो नि त एउटा थोपा थोपाले एउटा पल पार्छ, ढुङ्गाले पल पार्छ भनेर त हामी त मान्छे हो, यङ जेनेरेसनको मान्छे छौँ, हामी जे पनि गर्न सकिन्छ, गरे नहुने केही पनि छैन। सम्भव भनेको हरेक कुरा हुन्छ, गर्न सकिन्छ। त्यस्तै अब हामीले यसलाई सामान्य रूपमा लिन हुँदैन, यो भनेको ठुलो प्रोजेक्ट हो। जस्तो भोलि अब जस्तो मासु पालनको कुरा, अब जस्तो पशुपालनको कुराहरूमा अब दुधहरू, अब दुधको कुरा आयो, दुधको लागि एउटा डायरीको जरुरी छ। हुनसक्छ हाम्रो सम्भव यही ठाउँमा हामीले डायरी खोल्न सकिन्छ। दुध केही मान्छेले त्यहाँ अब डायरी पाउँछ, डायरी खोल्ने भन्ने बित्तिकै अब जस्तो त्यसलाई अब सप्लाई गर्नलाई एउटा गाडी चाहिन्छ, कमसेकम त्यहाँ दुई चारजना ड्राइभरहरू चाहिएला। भोलि मासु उत्पादन गरिन्छ, मासुको लागि अब फ्रेस हाउस खोलिन्छ, फ्रेस हाउस खोल्दा पनि केही मान्छेहरू चाहिँ इन्भल्भ होला, रोजगार पाउला होइन। त्यहाँ पनि अब केही गाडीहरूको व्यवस्था, गाडीहरू चाहिन्छ, त्यहाँ पनि दुई चारजना एउटा रोजगार पाउँछ। यसलाई नर्मल सामान्य रूपमा नलिने होला। यसले चाहिँ हाम्रो भनौँ जीवनस्तरको लागि ठुलो नै सेवा टेवा पुर्याउँछ, सहयोग हुन्छ। त्यसले गर्दाखेरि हामीले अहिले फाल्तु समयलाई यताउति गरेर चाहिँ प्रोसेस गर्नुभन्दा अब अलिकति ध्यान एकीकृत गरेको आएर यो समय सदुपयोग गरौँ, आफ्नो चाहिँ जीवनयापन गर्नलाई अलिकति सहज बनाऊँ होइन। अब त्यो कुराहरूलाई चाहिँ अब यही नै हो विशेष गरिकन मैले भन्नुपर्ने कुराहरू। अब अन्य अरू कुराहरू चाहिँ एक्ज्याक्टली कुराहरू त भोलि अब अझै हामीले थाहा पाउनै छ। जस अहिलेलाई हामीले यो हल्का यो जानकारी गराएर अब अहिले हामीले ध्यान आकर्षण कहाँ ल्याएर गर्ने भन्दा सुटेबल जग्गा खोज्नु पऱ्यो, त्योतिर हामी लागौँ। अब यतिकै आलटाल गरेर नबसौँ, अहिले यसलाई चाहिँ अब त्यत्तिकै होला भनेर त सामान्य नसोच्नुहोस्, अलिकति गहिरिएर जाऊँ, पक्कै पनि के हुन्छ। हामी आखिर जहाँ गए पनि जे गरे पनि खाना लाउनको लागि हो। हामी कहाँ कहाँ गइयो, कति गरियो, के गरियो र आखिर जे जहाँ गयो जे गयो खानाको लागि हो लाउनको लागि हो कि होइन। काम गऱ्यो कहाँ के हुन्न र कहाँ खान पाइन्न र आखिर यहीँ गऱ्यो भने पनि छ, तर हामी विदेश गएर अनेक गर्न सकिन्छ, लाज मानिन्न, डर मानिन्न, अनेक गरिन्छ, तर यहाँ आएन लाज मान्ने अलिकति गर्न हिचकिचाउने त्यो बानी हाम्रो नराम्रो भएन, हामी पछि परेको जस्तो लाग्छ मेरो विचारमा। अब त्यस्तो कुरो त्यो बानीलाई अलिकति सुधारेर अब हामी यहाँ के गर्नुपर्छ भन्ने उद्देश्यको साथ एकजुट भएर अगाडि बढौँ भन्दै मेरो दुई शब्द अहिले यहीँ अन्त्य गर्छु र पछि केही कुराहरू भयो छलफलमा भाग लिने फेरि तपाईँलाई छौँला। विशेष गरेर यो भन्नु धन्यवाद है।
धन्यवाद हाम्रो अग्रज दाजु राजकुमार श्रेष्ठ दाईलाई, किनभने उहाँले आफ्नो भनाइहरू राखेर जानुभयो, अत्यन्त राम्रो कुराहरू, केही कुराहरू राखेर जानुभयो। किनभने गरे के हुँदैन र, वास्तवमै हो नि उहाँले भन्नुभएको कुराहरू, गरे के हुँदैन र, अब यस्तै हो, अब जति गरे पनि यस्तै हो भन्ने खालको चाहिँ मनस्थिति ल्यायो भने त्यो ठाउँमा अथवा त्यो व्यक्तिमा, त्यो मान्छेमा कहिले पनि प्रगति हुँदैन, यो निश्चित हो। तर आज भएन ठिक छ, भोलि भएन ठिक छ, पर्सि त अवश्य हुन्छ। त्यही भएर हामीले आफ्नो कामलाई निरन्तरता दिएर अगाडि बढौँ, गरे के हुँदैन। जस्तै तपाईँको उहाँले उदाहरण दिनुभयो, जस्तै बलदाइले दिए जस्तो उदाहरण उहाँले पनि दिनुभयो होइन। र अर्को राम्रो कुरो के भनेर जानुभयो भने अब यहाँ त्यसको लागि ठाउँ खोज्नुपर्छ होइन। हामीसँग सम्भाव्य ठाउँहरू जति पनि छ होइन, त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ, आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। अब कतिको आफू यहीँ भएका हामी मध्येको पनि कतिको यहीँ अब सम्भावित जग्गाहरू उहाँहरूको नाममा नै हुनसक्छ, उहाँहरूले पनि ठिक छ यो कामलाई चाहिँ यो काम राम्रो हो, यसलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँहरूले पनि आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ होइन। त्यसको निम्ति हामीले एकले अर्कोलाई हात्तीमल्लो गरेर अगाडि बढ्नुपर्छ। गरे के हुँदैन र भन्ने मात्रै दिमागमा ल्याउने हो, यस्तै हो गरे खासै के हुन्छ र भन्ने होइन कि गरे के हुँदैन, यो चाहिँ पोइन्टलाई तपाईँहरूले आत्मसात गरेर अगाडि बढ्ने हो भने केही कुरो पनि असम्भव भन्ने छैन। यति हराभरा छ, यति सम्भावना छ यो हाम्रो एरिया झन् यति हराभरा, यति सम्भावना। तपाईँको सिँचाइको लागि भन्नुहोस्, दायाँमा जताततै हेऱ्यो खोला छ होइन, मान्छेले कतियौँ फिट कतियौँ चाहिँ तलबाट तपाईँको चाहिँ खोलाबाट पानी तानेर होइन कति डाँडामा लगाएर सिँचाइ गरिरहेको छ भने हाम्रो त यहीँ दायाँ बायाँबाट बगिरहेको छ सिँचाइको निम्ति। तपाईँको भोलि पशुपालन गर्ने भने यहीँ छ घाँस, टाढा जानै पर्दैन, यहीँ हात तन्क्या यहीँ छ घाँस होइन। जग्गा भन्नुहुन्छ यति मलिलो जग्गा छ कि बाँझोको रूपमा यति तपाईँको त्यति फालिएका छन्, यही कोतारौँ। त्यस कारणले गरे के हुँदैन भन्ने पोइन्टलाई आत्मसात गरेर अगाडि बढौँ। गरे हरेक कुरा हुन्छ, नगरे मात्रै हो केही पनि नहुने। त्यसैले उहाँको भनाइलाई पनि एकदम हामी सम्मान गरौँ र आफ्नो हामी समयको अभाव अलिकति भएको कारणले गर्दा अब आफ्नो अब झरी पनि छ, त्यस कारणले गर्दा आफ्नो एकदम छोटो यस विषयमा बुझेर जानेर आफूले सुनेका कुराहरू के रहेछ त नि भनेर त्यो प्रस्तुत गर्ने र यस्तो तरिकाले अगाडि बढेर ठिक होला है भनेर आफ्नो केही छोटो भनाइ राखिदिनुको लागि हाम्रो आदरणीय दाजु मानकुमार श्रेष्ठज्यूलाई आफ्नो दुई शब्द भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु।
सर्वप्रथम त हाम्रो रेशम भाइलाई मलाई दुई शब्द बोल्न दिएकोमा धेरै धेरै धन्यवाद। र सबैले चिनेछ होइन, भाइहरूले त मलाई लगभग लगभग बरु मैले बरु चिनेको छैन यहाँ चाहिँ भाइहरूलाई र कतिलाई चिनेको छु होइन, देख्न त देखेको छु तर चिनेन, अलिकति गाह्रो गाह्रै छ चिन्न है।
कोही कोही चिने होला।
त्यस कारणले गर्दा भाइहरूले त बरु मलाई चिने होला। मेरो नाम चाहिँ मानकुमार श्रेष्ठ, म चाहिँ पहिलाको चाहिँ यहीँ घर र अहिले चाहिँ हाल सेराटोनामा बस्छु होइन है। खास त अब यो प्रोजेक्ट भनेको चाहिँ हामीले चाहिँ युकेबाट चाहिँ अब थ्रो गरेर चाहिँ यसो गरेर यहाँ चाहिँ अब किनभने अहिले त अब सबभन्दा ठुलो के छ भने अहिले विश्वमै भएको चाहिँ कोभिड-19 होइन, कोरोना भाइरसले एकदम सताएको उसमा चाहिँ यो कहिलेसम्म हुन्छ के हुन्छ भन्ने कुरा हामीले भन्दा पनि हामीभन्दा धेरै पढेको विद्वानहरूले चाहिँ पनि यसलाई चाहिँ यस्तै हो भनेर चाहिँ भन्न सकेको छैन।
हामी सेकेन्ड फर्स्ट
किनभने यो रोग कसरी सर्छ, कस्तो हुन्छ, के हुन्छ, के हो, यसको अहिलेसम्म निष्कर्ष निकाल्नै सकेको छैन। कोहीले रुवाखोकी जस्तो नि भनेछ, कोहीले के भन्छ के भन्छ, यसको लागि कसैले पनि अहिलेसम्म यसको मेन उमा चाहिँ निचोड्न कोही पनि आउन सकेको छैन। त्यस कारणले गर्दाखेरि यो त्रास भएको चाहिँ विदेशबाट त्यत्तिकै मान्छे आउनलाई चाहिँ आतुर छ होइन। कति विदेशमा मान्छेहरू चाहिँ अब अल्पत्र परेका छन् होइन, कोही यहीँ भएको मान्छेहरूलाई पनि अब काम गर्नलाई राम्रो सहज वातावरण भएको छैन, त्रासै त्रासमा छ नि त अहिले त। यो कहिलेसम्म हुन्छ भनेर चाहिँ एउटा चाहिँ प्रोजेक्ट चाहिँ चलाउनु पऱ्यो। अब चाहिँ यहाँ चाहिँ युवाहरू चाहिँ छ, युवाहरूलाई कसरी सङ्गठित गरेर कसरी मिलेर होइन, पहिला सबभन्दा कुरो त यो प्रोजेक्ट चलाउन कोही पनि काम गर्नको लागि चाहिँ हुनु पऱ्यो, हामी एकजुट हुनु पऱ्यो। जबसम्म एकजुट हुन सक्दैन तबसम्म केही पनि चिज सम्भव छैन। एक्लैले गर्छु भन्यो भने चाहिँ त्यो सिर्फ के को लागि हुन्छ, एक्लैले आफूलाई मात्रै खानालाई मात्रै हो, हो कि होइन? सक्दैन नि कोही छैन। यदि टिमवर्कलाई त्यही चिजलाई चाहिँ हामीले टिमवर्क र सल्लाहमा चिज गऱ्यो भने त अब आइडियाहरू आउँछ नि त। जस्तै मैले चाहिँ एउटा चाहिँ धान रोप्नलाई मैले जानेको बुद्धिले मैले रोप्छु भने अर्को ठाउँमा अर्कोले बुद्धि रोप्यो भने त त्यसलाई अलिकति विस्तृत तरिकाले राम्रो तरिकाले फलाउन सक्ने क्यापेसिटी हुन्छ नि त मान्छेहरूसँग। त्यसलाई कुन चाहिँ मल हाल्न पर्ने हो, पानी कतिखेर दिन पर्ने हो होइन, कुन सिजनमा चाहिँ त्यसलाई चाहिँ औषधि छर्न पर्ने हो, मलाई नलेज नहोला, अर्कोलाई होला, अर्कोलाई त्यो चिजलाई गरेर चाहिँ एउटा चाहिँ सबै टिमवर्क मिलेर चाहिँ एउटा चाहिँ क्रान्ति गऱ्यो भने, एउटा चाहिँ कृषिमा चाहिँ आधारित कोही पनि चिज हामीले गर्न सक्यो भने सबभन्दा राम्रो बेस्ट छ भन्ने कुरो। अहिले चाहिँ